अर्को दफा 28 जुन छ, दफा 28मा नेपाल सरकारले आयोगको लागि बजेट छुट्याएको भोइपरि आउने शीर्षक अन्तर्गतको रकमको सम्बन्धमा अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने छैन भन्ने खालको चाहिँ व्यवस्था अहिले छ। अब भोइपरिको लागि छुट्याएको बजेटमा अर्थ मन्त्रालयले स्वीकृति नलिकन सिधै गर्न सक्ने कानुनले चाहिँ अधिकार दिएको अवस्थामा अब त्यहाँ पनि विभिन्न खालका हामीले पनि सबै आयोगहरूमा यो खालको व्यवस्था छँदै छैन। नेपाल सरकारले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने नै व्यवस्था रहेको अवस्था छ। त्यसैले पनि अब यो निर्वाचन आयोगलाई मात्रै किन यसरी चाहिँ अब छुट दिनुपर्ने अवस्था आयो भन्दा त्यसमा कुनै त्यस्तो खालको कारण लजिक चाहिँ हामीले देखेनौँ। त्यो कारणले गर्दाखेरि पनि अर्थ मन्त्रालयको स्वीकृति लिँदा कुनै आपत होला जस्तो लाग्दैन र त्यसले एउटा राज्यको जुन चाहिँ खर्च छ, खर्च शीर्षकमा अर्थ मन्त्रालय भनेको एउटा जुन बजेटरी सिस्टम हेर्ने र चाहिँ सबैतिर एकरूपता किसिमले पारदर्शी किसिमले बजेटको खर्च भयो भएन, त्यसको चाहिँ युटिलाइज भयो भएन भन्ने खालको चाहिँ कुरोको एनालाइसिस सबैतिरबाट गरिराखेको अवस्थामा त्यहाँ चाहिँ स्वीकृति लिएर गर्दाखेरि के आपत हुन्छ, एकरूपता हुनुपर्ने हुन्छ। यसमा विभिन्न खालका कुराहरू पनि आए, यो कुरो पनि मैले भन्नै पर्छ, यो त्यसै आएको अवस्था होइन। आयोगले निर्णय गरिसकेपछि जति पनि जे पनि खर्च गर्नुपर्छ भन्ने खालको मान्यता पनि विकास भयो। त्यो विकास भइसकेपछि कुनै पनि अब भ्रमणमै जाँदाखेरि पनि त्यहाँ आयोगको पदाधिकारी अथवा कर्मचारीले छुट्टै किसिमको चाहिँ भ्रमण खर्च चाहिँ लिन सक्ने आयोगले निर्णय गरेपछि र अन्य निकायले चाहिँ अर्थ मन्त्रालयले दिएको नर्म्सभित्र रहेर चाहिँ आफू हिँड्नुपर्ने यो परिस्थिति चाहिँ राम्रो होइन। त्यसैले चाहिँ नि त्यो कुरो चाहिँ नि यहाँ मैले भन्न पर्ने अवस्था आउँछ। त्यसैले गर्दाखेरि पनि होटलको खर्च पनि त्यही किसिमको, भ्रमण खर्च पनि त्यही किसिमका र चाहिँ यो खालका परिस्थितिहरू चाहिँ नि ले गर्दा जुन किसिमको चाहिँ नि क्रियाकलाप घट्यो, त्यो कुराहरू आए, त्यो बाहिर आइसकेपछि हामीले यो कुरोलाई चाहिँ एकरूपता कायम गर्दा के आपत्ति हुँदैन भन्ने किसिमले यो अहिले राख्न खोजिएको। यसले माननीय सदस्यहरू, यो समितिलाई म के भन्छु भने यसले पारदर्शिता कायम गर्छ, बजेटलाई चाहिँ नि नियन्त्रण गर्छ। निर्वाचन आयोगको अघि माननीयज्यूले भनिसक्नुभयो, निर्वाचन गर्ने काम चाहिँ नि निर्वाचन आयोगको मात्रै होइन, नेपाल सरकारको हो, सबै हामीको हो, जिम्मेवारी सबैको छ। त्यसैले चाहिँ नि यसमा सबैको जिम्मेवारी हुन्छ। त्यसैले चाहिँ नि यो बजेट छोड्दैमा र चाहिँ नि बजेटलाई चाहिँ स्वीकृति नदिँदैमा चाहिँ नि निर्वाचन नहुने भन्ने चाहिँ हुँदैन। निर्वाचन।